रुचाएको देश हो यो। भगवान्हरू आफै पनि आएर तप गर्ने, जप गर्ने होइन। भगवान्हरूले पनि एउटा नेपाल बढी मालिका जुन त्यो ठाउँ छ, भगवान्हरूले खेती गर्ने ठाउँ हो नेपाल भनेको। यस्तो दैविक शक्तिबाट चाहिँ एउटा दैविक शक्तिको लागि चाहिँ एउटा दिव्य शक्ति प्राप्त हुने देश हो नेपाल भनेको भनिसकेपछि हामी चाहिँ अनि त्यो नेपालभित्र बस्ने हामी जस्तो मानवहरू कस्तो होला त भन्नुहोस् त। ए मान्छे अहिले भन्नुहुन्छ जो पनि माता उत्रेरी जसलाई पनि माता सत्य भएकोलाई हो, कलीले छान्दैछ, नराम्रो कुबुद्धि हुनेलाई कली लाग्दैछ भनेदेखि सत्यमा लानको लागि भगवान्हरूले छान्दै हुनुहुन्छ दिव्य शक्ति स्वरूप। त्यही भएर त्यो शक्ति हजुरले बस्नु भएको छ, त्यो शक्तिलाई आफूले गरेर चाहिँ आफ्नो परिवारलाई रक्षा भयो, देश कल्याण, जगत कल्याण, भलो कल्याण गर्न, विश्व कल्याण गर्न सकौँ नसकौँ होला, ब्रह्माण्डमा भगवान् हुनुहुन्छ, भगवान्ले सृष्टि गर्नुहोला, सृष्टिको रक्षा गर्नुहोला प्राकृतिकको, तर हामीले एउटा परिवारको त रक्षा गर्न सक्छौँ, परिवारको त कल्याण गर्न।